आँखाले नदेखेका सोचाइ, महसुस नगरेका भोगाई, लड्दै उठ्दै अगाडि बढेका पाइला जब पुगे आधुनिक जमानामा। घरका साँघुरा भित्ताहरूबाट सामाजिक सञ्जालका ठुला भित्ताहरूसम्म म सोध्छु, आफैभित्र महसुस गर्छु र त धन्यवाद पत्र लेख्न मन लाग्छ त्यो शब्दहरूलाई जो लेखिएका थिए मेरै बारेमा, जसले सम्झाएका थिए मेरै बारेमा। धन्यवाद त्यो भिडियोहरूलाई जो युट्युब र टिकटकभरि छरिएका छन् मेरै बारेमा। धन्यवाद त्यो आर्टिकलहरूलाई जो म र म जस्तैका अधिकार र पहिचानका लागि लेखिएर सामाजिक सञ्जालभरि छरिएका छन्। र त सहज भयो मलाई आफै चिन्न पनि, आफू जस्तै साथीको हात समाई हिँड्न पनि, नभए कहाँ सम्भव थियो होला र है। कोही समय फ्यान फलोअरको सबलाई मोह बढेको हो, मलाई पनि हल्का हल्का यसको भूत चढेको हो, तर गरेनन् यसले कसैलाई अलिकति हानि पनि, दीनदुखीलाई सहयोग गर्ने बने मेरा बानी पनि। खुसी लाग्छ नि। कतै उपचार नपाएको बिरामीको मलम बनेको छु, गलतलाई गलत अनि सहीलाई सहजै सही भनेको छु, तर किन देखेनन् मेरो अस्तित्वमाथि नै मजाक गर्ने एक झुन्डहरूले म हाँसेको, भोको पेटको खाना अनि पीडितको न्याय भएर बाँचेको। बरु लेखिए मलाई मानसिक दबाब दिन भनेर नै अनेक कमेन्ट, देखिएनन् मेरो सप्तरङ्गी इन्द्रेणीसहित राखिएका तस्बिर अनि मेरो पहिचानकै लागि राखिएका भिडियो र भोगाइहरू। बरु दिनदिनै बनिए समूह, गरिए रिपोर्ट, हटाइए कम्युनिटी गाइडलाइनको नाम दिएर मेरो वास्तविकतालाई, तर बुझेनन्, अह तर बुझेनन् त्यो एउटा भिडियो होइन, कसैको अस्तित्व हो। त्यो एउटा कथा होइन, कसैको भोगाइ हो। त्यो एउटा काल्पनिक अभिव्यक्ति होइन, कसैको प्राकृतिक अस्तित्व हो। बरु गरिए मेरो गोप्य अङ्ग देखाउन भन्दै मध्यरातमा हिंसापूर्ण म्यासेज, जोडिए समूहमा र सोधिए पटक पटक तिमी केटा कि केटी, नर कि नारी, तिमी तेस्रो हो र भन्दै मेरो अस्तित्वमाथि नै भद्दा मजाकका प्रश्नहरू। सोचेनन् मेरो पनि हाँस्ने ओठसँगै दुख्ने दिल हुन्छ, उसको सानो मजाकले मलाई जिउनसम्म मुस्किल हुन्छ। गर्छन् मनले भित्रभित्रै आत्महत्याको प्रयास, किन सोचेनन् सबै समान रूपले बाँच्नलाई भइरहेको छ अभ्यास। कैयौँ पटक मर्ने चाहना हुँदाहुँदै पनि सम्झिएर चोटिला कुरा एक्लै एक्लै रुँदा पनि म हारेको छैन, अह म हारेको छैन। मनभित्रै आफैलाई मारेर पनि म हारेको छैन। मैले बोल्नु छ सामाजिक सञ्जालबाटै करोडौँको अगाडि, छुनु छ लाखौँको मन, बुझाउनु छ हजारौँलाई पहिचान अनि स्वीकार्न सक्ने बनाउनु छ सबै सबैलाई, ताकि मैले जस्तै गर्वसाथ म हुँ भन्न सकुन्। फेरि म नबोले कसले बोल्ला? जो केही सिक्ने चाहनामा, केही जान्ने कोसिसमा, मन भुलाउने बहानामा, सुन्न सुनाउन, बुझ्न बुझाउन इन्टरनेटभित्रै रुमालिएका छन्। त्यसैले त हिम्मत आउँछ मलाई। अनि फेरि भन्न मन लाग्छ, म हारेको छैन, एक्लै छु तर हारेको छैन। आउनुहोस् अब मिल्छ भने जोडिएर गरौँ एउटा समाधान, सबैलाई सम्मानले बाँच्न दिन चलाइदेऊ न है अभियान।